नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ आजका हाइलाइट्सबाट। भूकम्पपछिको पुनर्निर्माण दलहरुको मुख्य चुनावी एजेण्डा। 2.5 वर्षदेखि सास्ती खेप्दै आएका पीडितलाई नारा र आश्वासनले छोएन। एमाले अध्यक्ष ओली र माओवादी केन्द्रका अध्यक्ष दाहालद्वारा गोर्खाका 4 चुनावी सभालाई सम्बोधन। कंग्रेस र बाबुराम भट्टराईप्रति कटाक्ष। तरलता व्यवस्थापनका लागि राष्ट्र बैंकले ब्याजदर कोरिडोर कार्यान्वयनमा ल्यायो। कर्जाको ब्याज उच्च र बचतको ब्याजदर अति न्यून नहुने अपेक्षा। र त्रिभुवन आर्मी चन्द्रागिरी गोल्डकपको सेमीफाइनलमा जावलाखेल युथ क्लब टाइब्रेकरमा 5-3 गोल अन्तरले पराजित।
दलहरूले भूकम्पपछिको पुनर्निर्माणलाई प्राथमिकता सहित चुनावी एजेण्डा बनाए पनि काठमाडौँ उपत्यकाका भूकम्प पीडितहरू खुसी छैनन्। भूकम्पका बेला बाँडिएका आश्वासन हुन् वा चुनावका बेला गरिएका प्रतिबद्धता, त्यसले झण्डै 3 वर्षदेखि अस्थायी टहरा र जोखिमपूर्ण घरमा बस्न बाध्य मतदातालाई भने छुन सकेको छैन।
काठमाडौँ महानगरपालिका वडा नम्बर 12 का देवरत्न महर्जनको टेकाले अड्याइएको यो घर जगैसम्म चर्किएको छ। तर पुनर्निर्माण प्राधिकरण प्राविधिकको तथ्याङ्क संकलनमा क्षतिको सूचीमा घर परेको छैन। सूचीमा नपरेपछि उहाँले अनुदानको 3 लाख पाउने कुरै भएन। दल र तिनका उम्मेद्वार भने स्थानीय तह हुँदै अहिले पनि राहत दिलाउने आश्वासन दिँदै भोट मागिरहेका छन्।
अघि बिहान आयो यो काङ्ग्रेसको एक जुलुस आयो, त्यही हो भोट माग्ने, भोलि उनीहरूको स्थानमा पुगेपछि तपाईँ हामी उनीहरूले चिन्दैन।
आसन्न निर्वाचनको घोषणा पत्रमा प्रमुख दलहरूले भूकम्प र पुनर्निर्माण बारे महत्वाकांक्षी प्रतिबद्धता जनाइरहँदा महर्जन जस्तै काठमाडौँ उपत्यकाको भित्री सहरका गल्लीहरूमा भूकम्पले चर्किएका सयौं घर अहिले पनि टेकोले अड्याइएको छ। एमाले र माओवादी नेतृत्वको वाम गठबन्धनले भूकम्पबाट भत्किएका घरहरू 2076 सालभित्र पुनर्निर्माण गरी जोखिमयुक्त क्षेत्रका बासिन्दालाई उपयुक्त स्थानमा सुरक्षित र एकीकृत बस्ती विकास गर्ने भनेको छ। यस्तै कांग्रेसले स्रोत साधनको शीघ्र व्यवस्थापन एवं संस्थागत सुधार गरी अबको 8 महिनाभित्र सबै निजी आवास पुनर्निर्माण पूरा गर्ने प्रतिबद्धता जनाएको छ। तर चर्किएका र टेकोले धानेका जीर्ण घरमा बस्न बाध्य मतदाता भने आश्वासन देखाएर मत माग्ने दल र उम्मेद्वारले समस्या समाधान गरिदेलान् भन्नेमा विश्वस्त छैनन्।
कसैलाई विश्वास गर्ने लायकै छैन, केही कुरा गर्नै पर्दैन यिनीहरूको पनि। मैले त केही देखिरहेको छुइनँ। जसोसुकै चुनाव होस्, जसोसुकै त्यो आओस् नेताहरू, काम छैन।
भिजालोको लागि लिएर यसो यो गरिदिन्छु त्यो गरिदिन्छु भनेर चाहिँ कसैले भन्ने आएको पनि छैन, भनेको पनि छैन। यहाँ जे गर्यो यहाँ आफ्नो आफ्नो सम्पत्ति हो, आफूले नै सुरक्षा गरिरहेको छ।
आश्वासन दिने तर काम नगर्ने प्रवृत्तिबाट वाक्क भएको पीडितको गुनासो छ। त्यसो त सरकारले किस्तामा दिने अनुदानको रकमले घर बनाउन नसकिने भन्दै भूकम्प पीडितले गुनासो गर्दै आएका छन्। सरकारले भने घर बनाउन सुरु नगरे अनुदान नपाउने भनेर रोक्दै आएको छ। काठमाडौँ उपत्यकाकै भूकम्प पीडितहरूले सरकारी सहयोग र अनुदान पाउन सकेका छैनन् भने दुर्गम गाउँका पीडितहरूको अवस्था झन दयनीय छ। राजनीतिक दलहरूले दिएका भाषण र आश्वासनले मात्रै भूकम्प पीडितहरूका घरहरू बन्ने पक्कै पनि देखिँदैन। त्यसका लागि उनीहरूले दिने भनेका अनुदान र सहयोगका बाचा पनि पूरा हुन जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ सुविन्द्र श्रेष्ठ, ललितपुर।
भक्तपुरको आशापुर स्थित तामाङ बस्तीका भूकम्प पीडितहरू टहरामै बस्न बाध्य छन्। पुनर्निर्माणमा ढिलाइ भइरहेका बेला स्थानीय तहमा निर्वाचित प्रतिनिधिहरू पनि पीडितको समस्याप्रति बेखबर जस्तै बनेका छन्।
प्रतिनिधि र प्रदेश सभा निर्वाचन नजिकैसँगै विभिन्न दलले आकर्षक नारासहितको घोषणा पत्र सार्वजनिक गरेर चुनावी प्रचारमा लागेका छन्। तर भक्तपुर सूर्यविनायक नगरपालिका 8 आशापुरी क्षेत्रको तामाङ बस्तीका भूकम्प पीडितलाई भने दलहरूका आश्वासनप्रति विश्वास लाग्न छाडेको छ।
खास टहरकै बास यस्तो चिसो आयो, चिसोमा पनि अब बस्न धेरै गाह्रो छ, गाह्रो भइरहेछ हामीलाई। अब दलहरू त्यही हो, चुनावको बेला मात्रै आउने, आश्वासन बाँड्ने, जाने, यस्तो मात्रै भइरहेछ। खास जनताको लागि चाहिँ केही पनि यसो हेरे जस्तो अहिलेसम्म हामीले महसुस गरेका छैन।
अब राम्रो गरिदिनुहोस् होइन, पछिको लागि पनि राम्रै हुन्छ होइन। अब अहिले यो भूकम्प पीडितहरूलाई राम्रो गरेर देखाउनु भयो भने, अब गाउँमा विकास गरिदिनु भयो भने पछिको पनि राम्रै हुन्छ, चुनावहरू आउँदा हैन सजिलो हुन्छ।
भूकम्पले ढलेको घर बनाइदिने आश्वासन बाँडेका स्थानीय जनप्रतिनिधिले तामाङ बस्तीमा फर्केर हेरेका छैनन्।
अब आफू जितोस् भनेर चाहिँ नि उ गर्न आउँछन्, अनि जितिसकेपछि उयो भूकम्प पीडित जस्तै हो उहाँहरू।
यहाँका अधिकांश भूकम्प पीडितहरूले पहिलो किस्ता बापतको 50,000 रुपियाँ प्राप्त गरे पनि जग्गा अभावमा घर निर्माण गर्न सकेका छैनन्। भक्तपुरबाट 10 किलोमिटर दक्षिण भेगमा रहेका तामाङ समुदायका भूकम्प पीडितले मतदातालाई दिएको प्रतिबद्धता पूरा गर्न आग्रह गरेका छन्। कान्तिपुर समाचारका लागि सुन्दर शिल्पकार, भक्तपुर।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, निर्वाचनमा सुरक्षा व्यवस्था बलियो बनाउन के गर्नुपर्दा? ए सुरक्षा निकायको प्रभावकारी परिचालन, बी दोषीमाथि कडा कार्यवाही, सी नेता कार्यकर्ताको सजगता। जनमतको अन्तिम परिणाम यस्तो छ। ए सुरक्षा निकायको प्रभावकारी परिचालनमा 74%, बी दोषीमाथि कडा कार्यवाहीमा 23% र सी नेता कार्यकर्ताको सजगतामा मात्र 3%। अब जनमतमा आजको प्रश्न छ, भूकम्प पीडितको समस्या सम्बोधन गर्न के गर्नु पर्ला? ए प्राधिकरणको सक्रियता, बी सरकारी तदारुकता, सी जनप्रतिनिधिको पहल। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौं। कृपया 8080मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। वाम गठबन्धनका दुई शीर्ष नेता एमाले अध्यक्ष केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले आज गोर्खाका 4 छुट्टा छुट्टै चुनावी सभालाई सम्बोधन गर्नुभएको छ। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई र माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठ प्रतिस्पर्धी रहेको गोर्खा क्षेत्र नम्बर 2 को पालुङटारमा आयोजित चुनावी सभामा एमाले अध्यक्ष ओलीले वामपन्थीहरूको सरकार बन्नबाट कसैले रोक्न नसक्ने बताउनुभयो।
नेपालको इतिहासमा नेपाली काङ्ग्रेसको अन्तिम प्रधानमन्त्री शेरबहादुर देउवा हो। अन्तिम प्रधानमन्त्री। मिति तोकिदिनुपर्छ भने नि तोकिदिन्छु। 2074 साल पुस महिनासम्म।
सभामा बोल्दै माओवादी केन्द्रका अध्यक्ष दाहालले दुई पटकसम्म गोर्खाली जनताले जिताए पनि माओवादी आन्दोलनबाट भागेकोले डाक्टर बाबुराम भट्टराईलाई मत माग्ने अधिकार नभएको बताउनुभयो।
न्यूनतम नैतिकता भएको मान्छेले जनताद्वारा मत लिएर सांसद बनिसकेपछि जनताको राय नबुझिकन एकल निर्णयद्वारा परित्याग गर्ने मान्छेले फेरि आएर मलाई भोट देऊ भन्ने कुनै नैतिक अधिकार बाँकी छ?
दुईवटा छुट्टा छुट्टै हेलिकप्टरमा गोर्खा पुग्नु भएका एमाले अध्यक्ष ओली र माओवादी केन्द्रका अध्यक्ष दाहालले भचेक, खैरुङ र आरुघाटमा आयोजित चुनावी सभालाई पनि सम्बोधन गर्नुभएको थियो। वाम गठबन्धनका प्रमुख दल नेकपा एमाले र माओवादी केन्द्रका अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहालले शान्ति सुरक्षा मजबुत बनाउन र आचार संहिताको कडाईका साथ पालना गर्न सरकारलाई आग्रह गर्नुभएको छ। प्रेस चौतारी र प्रेस सेन्टरद्वारा आज राजधानीमा आयोजित पत्रकार सम्मेलनमा ओली र दाहालले सरकार नै आचार संहिता उल्लंघनमा सक्रिय रहेको आरोप लगाउनुभयो। कर्मचारी र प्रहरीको सरुवा बढुवा तथा बुढी गण्डकी सम्झौता खारेज जस्ता निर्णय गर्नु आचार संहिता विपरीत भएको नेताद्वयको भनाइ छ। आसन्न निर्वाचनलाई नै असर पुर्याउने गरी आपराधिक घटना भइरहँदा पनि सरकारले बेवास्ता गरेको ओली र दाहालको आरोप छ।
यो सरकार अस्थायी काम चलाउ हो। यस सरकारले चुनावबाट अर्को सरकार नबनेसम्म नितान्त काम चलाउ सरकार र यो चुनाव गराउनका लागि सरकार हो, अरू यसले काम गर्न पाउँदैन।
यस खालका घटनालाई प्रोत्साहित गर्ने काम सरकार लाग्यो भने त्यो दुर्भाग्यपूर्ण हुनेछ, त्यो नेपाली कंग्रेसकै लागि दुर्भाग्यपूर्ण हुनेछ।
पत्रकार सम्मेलनमा एमाले अध्यक्ष ओलीले विप्लव नेतृत्वको नेकपा माओवादीलाई आपराधिक गतिविधि नगर्न आग्रह गर्नुभएको छ।
राजनैतिक दल र तिनका उम्मेद्वारहरूले निर्वाचन आचार संहिता विपरीत जनकपुरका ऐतिहासिक एवं पुरातात्विक सम्पदाहरूमा पोस्टर पम्पलेट टाँसे पनि निर्वाचन आयोगले कुनै कार्यवाही गरेको छैन। प्रतिनिधि र प्रदेशसभा सदस्यका लागि चुनावी मैदानमा उत्रेका उम्मेद्वार तथा कार्यकर्ताहरूले प्रचार प्रसारको क्रममा ऐतिहासिक, धार्मिक र सार्वजनिक स्थलको कुनै ख्यालै नगरी पोस्टर पम्पलेट टाँसेर आचार संहिताको उल्लंघन गरे पनि निर्वाचन आयोग मौन बसेको छ।
मन्दिर भनेको एउटा पवित्र ठाउँ हो। यहाँनिर चाहिँ अब भगवानको दर्शन गर्न आउने ठाउँमा यस्तो लगाउनु हुँदैन थियो, अब लगाइरहेछन्, अब के गरे हो त्यो चाहिँ अब तपाईँको निर्वाचन आयोगले चाहिँ हेर्नुपर्ने हो।
विश्व सम्पदा सूचीमा सूचीकृतका लागि सिफारिस गरिएका जानकी मन्दिर, राम मन्दिर, जनक मन्दिर लगायतका मठ मन्दिर र संरक्षित क्षेत्रमा जथाभावी पम्पलेट टाँसेका छन्। निर्वाचन आयोगले आचार संहिताको पालना गराउन कुनै पहल नगरेका कारण सार्वजनिक स्थलमा तुल, ब्यानर, झण्डा, पोस्टर जस्ता निर्वाचन प्रचार सामग्री टाँस्ने काम बढेको हो। अब जनताको आवाज हामीले आज जनकपुर र पाल्पाका सर्वसाधारणलाई सोधेका छौं। राजनैतिक दल र तिनका उम्मेद्वारहरूले आचार संहिता उल्लंघन गर्दा पनि किन कारवाही नभएको होला? हेरौं उहाँहरू के भन्नुहुन्छ।
क्षेत्र छ यो, यसलाई सफा गर्नुपर्छ। अब ठुलै मान्छे त्यस्तो बुझेन भने यो सानो तिनीहरूले के बुझ्छ त?
मन्दिर मठ एउटा तपाईलाई धार्मिक स्थल हो, यहाँ पम्पलेट पर्चा टाँस्ने जायज पनि छैन।
निर्वाचन आयोगको कार्यक्षमता, कार्यदक्षतामै यसको प्रश्न उठिरहेको छ। यसले नै नियन्त्रण, नियमन गर्ने र सिफारिस गर्ने काम निर्वाचन आयोगकै हो।
कारवाही गर्नुपर्ने, अब जब कसैको पोस्टर टाँस्नु छैन त छैन।
आचार संहिता प्राय सबै जसो उम्मेदवार सबै पार्टीले उल्लङ्घन गरेको देखिन्छ र उहाँहरूले वान चाहिँ गर्नुहुन्छ, तर वान गर्दा गर्दै पनि त्यो पुछेर कुनै पनि टेरेको छैन।
पोलिटिकल पार्टीले गाइड गरेको अनुसारले ऊ निर्देशित भएर त्यो काम गरेको हुनाले त्यो चुनाव आयोगले कुनै पनि पोलिटिकल पार्टी चाहिँ आचार संहिताको धजिया उडाउँदा पनि कुनै किसिमको कारबाही गर्न सकेको छैन।
जस्तो एउटालाई मात्रै कारवाही गरियो भने एउटा दलकोलाई गर्यो, फेरि अर्को दल, फेरि अर्को दल गर्दाखेरि त्यो कारवाहीमा नपर्ने समूह चाहिँ कम होला जस्तो देखिन्छ।
कुनै किसिमको कारवाही गर्ने अहिलेसम्मको दृढता देखाएको छैन। यस कारणले के बुझ्नु पर्दछ भनेदेखि वास्तवमै यो निर्वाचन आयोग निरीह छ, अपङ्गु छ भन्ने कुरा साफ साफ स्पष्ट रूपमा देखिरहेछन्।
चुनाव जित्न राजनैतिक दलका उम्मेद्वारहरूको दौडधुप चलिरहँदा मतदाताको भने आआफ्नै गुनासो छ। यी लगायतका समाचार अझै बाँकी छन्। त्यसअघि मुख्य समाचार। भूकम्प पछिको पुनर्निर्माण दलहरुको मुख्य चुनावी एजेण्डा। 2.5 वर्षदेखि सास्ती खेप्दै आएका पीडितलाई नारा र आश्वासनले छोएन। एमाले अध्यक्ष ओली र माओवादी केन्द्रका अध्यक्ष दाहालद्वारा गोर्खाका 4 चुनावी सभालाई सम्बोधन। कंग्रेस र बाबुराम भट्टराईप्रति कटाक्ष। शिक्षा, स्वास्थ्य र सड़क लगायत विकासका आकर्षक नारासहित उम्मेद्वारहरू दुर्गमका मतदाता रिझाउँदै चिसो बढेपछि बाजुराको लेकका बासिन्दा बेसी झरे। र महाकाली पारीको दोधारा चाँदनीका बासिन्दाको समस्या जिउका त्यौं विकास निर्माणको नारा दिएर उम्मेद्वारहरू मतदातालाई आकर्षित गर्न व्यस्त।
समाचारमा पुनः स्वागत छ। रोल्पाका उम्मेद्वारहरूले जनतामाझ आकर्षक विकासका योजना सहित गाउँ गाउँमा चुनाव प्रचार गरिरहेका छन्। शिक्षा, स्वास्थ्य, कृषि क्षेत्रमा आधुनिक व्यवसायीकरण, सड़क सुधारका योजना सहित उम्मेद्वारहरू चुनावी प्रचारमा लागेका छन्।
जिल्लामा उम्मेद्वारहरूले जनता रिझाउनका लागि आकर्षक विकास योजना सहित गाउँ गाउँ पस्न थालेका छन्। शिक्षा, स्वास्थ्य, कृषि क्षेत्रमा व्यवसायीकरण, सडक सुधार, प्रत्येक गाउँपालिकामा कालोपत्रे सडक लगायतका योजना सहित उम्मेद्वारहरू गाउँ पसेका छन्।
चाला पोखरा, पासाबाङ, स्यानिघाट, रामकोट, कुरेली, मिरुल, थबाङ, उवा, सेरम, गाम, सिउरी, पाङ, सिर्प, तेवाङ, अरेस, खुङ्री, घोडागाउँ, उवा, सुरपाल, होर्लेरी ट्र्याप खोलिनेछ। रोल्पाका सबै गाउँपालिकाका केन्द्रसम्म कालोपत्रे सडक निर्माण गरिनेछ। घोराई, घरती गाउँ, थबाङ सहित मार्गको स्तरोन्नति गरी कालोपत्रे सम्पन्न गरिनेछ।
उम्मेद्वारहरूले प्रत्येक स्थानीय तहमा क्याम्पस स्थापना गर्ने तथा कम्तीमा 15 शैय्याको अस्पताल निर्माण गर्ने महत्वाकांक्षी योजनाको आश्वासन बाँडेका छन्। कृषि क्षेत्रको विकासका लागि जिल्लाका विभिन्न स्थानमा टार सिंचाई आयोजना, लिफ्टिङ सिंचाई आयोजनाहरू उम्मेद्वारका प्राथमिकतामा परेका छन्।
रोल्पामा जुन खालका चाहिँ कृषि योग्य जमिनहरू छन्, यो कृषि योग्य जमिनलाई कसरी चाहिँ उपयोग गर्ने, कसरी यसलाई सिंचित गर्ने, तल पानी बगेको छ, माथि खेत छन्, ती खेतलाई कसरी सिँचाइ योजनाहरू बनाउने, टार सिँचाइ आयोजना, लिफ्टिङ सिँचाइ आयोजना।
जिल्लामा अति सम्भावना भएका जलविद्युत आयोजना, विभिन्न खनिज पदार्थको उत्खनन तथा अध्ययन अनुसन्धान गर्ने जस्ता योजनाहरू भने उम्मेद्वारका प्रतिबद्धता पत्रमा कतै राखिएको देखिँदैन। जिल्लाको लुङ्री खोलाको बालुवामा सुनका कणहरू भेटिने, सुनछरी झरना, तामाखानी, फलामखानी र जडीबुटीहरूको सम्भावनाहरू प्रशस्तै हुँदा पनि उम्मेद्वारको त्यता नजर पुगेको छैन। कान्तिपुर समाचारका लागि पहलमान घरती, रोल्पा।
प्रतिनिधि र प्रदेश सभाको चुनाव नजिकिएसँगै बझाङका उम्मेद्वार भोट माग्न गाउँ पसेका छन्। दलका नेता कार्यकर्ताका साथै उम्मेद्वार भोट माग्न गाउँ पसेपछि चुनावी सरगर्मी बढेको छ।
विकासका आश्वासन सहित दलका कार्यकर्ता उम्मेद्वार चुनावी कार्यक्रममा खटिएपछि चुनावी सरगर्मी बढेको छ। सदरमुकाम आसपासमा मात्र सामान्य भेटघाट र छलफल गरेका उनीहरू अब चाहिँ चुनावी कार्यक्रम सहित मत माग्न गाउँ पसेका छन्।
दीर्घ शान्ति, संविधानको कार्यान्वयन र साथै अब राजनीतिक क्रान्ति भन्दा पनि आर्थिक क्रान्ति गर्नको लागि।
प्रचारका लागि नेता कार्यकर्ता जिल्लाका दुर्गम क्षेत्रमा पुगेका छन्। वाम गठबन्धनका तर्फबाट भैरव सिंह र नेपाली कांग्रेसबाट प्रतिनिधि सभाका लागि पृथ्वी बहादुर सिंह चुनावी प्रतिस्पर्धामा हुनुहुन्छ।
बहुदलीय व्यवस्थाको स्थापनाका लागि, मानव अधिकारको स्थापनाका लागि, प्रेस स्वतन्त्रताको लागि, वाक स्वतन्त्रताको लागि।
दुई नगरपालिका 10वटा गाउँपालिका रहेको बझाङको ग्रामीण क्षेत्रमा चुनावी वातावरण निकै तातेको छ। बझाङ जिल्लामा 125 मतदान स्थल र 160 मतदान केन्द्र रहेका छन्। प्रतिनिधि सभा र प्रदेश सभाको चुनावका लागि बझाङका उम्मेद्वारहरू घर दैलोमा मत माग्न व्यस्त छन्। कान्तिपुर समाचारका लागि सुभाष कठायत, बझाङ।
चिसो बढेपछि बाजुराको लेकाली क्षेत्रमा बसोबास गर्ने भोटे जनजातिका परिवार बेसी झरेका छन्। बाध्यताले घर छाड्नुपर्ने भएपछि उनीहरू मतदान गर्न वञ्चित हुने भएका छन्। हिउँदोमा भेडा च्याङ्ग्रालाई चरीचरणको समस्या टार्न र चिसो छल्न हरेक वर्षको कार्तिकभित्र उनीहरू बेसी झरिसक्छन्। बाजुराको निर्माण पहिलो चरणमा हुने भए पनि मंगिर 10 सम्म गाउँमा बस्ने अवस्था नभएको भन्दै अधिकांश भोटे जनजातिका परिवार बेसी झरिसकेका छन्। बाजुराको धम्कने, पाण्डुसेन, कोटिला, बाधु र बिछ्यामा भोटे जनजातिको बसोबास रहेको छ। भोटे जनजाति सेवा समितिका निवर्तमान अध्यक्ष नृप थापा भोटेका अनुसार बाजुरा जिल्लामा भोटे जनजातिको मतदाता संख्या करिब 1800 रहेको छ। गाउँमा हुँदा चुनाव प्रचारमा आएका नेताहरूले भोट खसालेर मात्र बेसी झर्न आग्रह गरेका भए पनि भेडा च्याङ्रा पाल्नुपर्ने समस्याले आफूहरू घर छाड्न बाध्य भएको उनीहरूको भनाइ छ। यस अवधिमा उनीहरू बाजुराको बेसी क्षेत्रका नदी किनार, जंगल र असमका विभिन्न स्थानमा अस्थायी बसोबास गर्दछन्। हिउँदका 6 महिना बिताएर चैत वैशाखमा आफ्नो घर फर्किने गर्दछन्। अहिले देशभर निर्वाचनको वातावरण छ। उम्मेद्वारहरू घर दैलोमा विकास निर्माणको नारा दिँदै मतदातालाई आकर्षित गर्दैछन्। सुदूरपश्चिमको सुदूर नगरपालिका तथा साबिकको दोधारा चाँदनी गाविसमा पनि उम्मेद्वारहरू भोट माग्न व्यस्त छन्।
दोधारा चाँदनी पुग्न मोटरसाइकल र पैदल यात्राको लागि झोलुङ्गे पुल भए पनि मोटर बाटोका लागि भने भारतीय भूमिको प्रयोग गर्नुको विकल्प छैन। ओदाली चाँदनी पुल बनेपछि यहाँका स्थानीयहरूलाई भारतीय भूमि प्रयोग गर्नु पर्दैन।
लाल पूर्जावालो जमिन भएको पनि काटेर लगी फालेर नल्की समेत त्यहाँ जोगबुढा नदीमै नै छ, त्यसको रोकथाम केही भएका छैनन्। अब बोर्डरहरूमा जस्तै खाद मल केही नुन तेल ल्याउँदा पनि जोगबुढा नदीमा फालिदिन्छन् एसएसबीहरूले।
देशका अन्य भूभागमा जस्तै दोधारा चाँदनीमा पनि नेपाली भूभागमाथि अतिक्रमण भएको छ।
कोतिया कबर भन्ने ठाउँमा चाहिँ केही 400 परिवारको जमिन चाहिँ जोत्नलाई पनि बन्देज लगाएका कुराहरू यहाँ सुन्न पाइन्छन्, देख्न पाइन्छन्, तर राज्यले त्यसमा कुनै पहल गरेको पाइँदैन।
दोधारा चाँदनीमा बेरोजगारको समस्या पनि उत्तिकै छ। अधिकांश घरबाट भारत तथा खाडी मुलुकमा रोजगारीका लागि जान बाध्य छन्। निकै उर्वर भूमि हुने दोधारा चाँदनीमा जंगली हात्तीले पनि उत्तिकै दुःख दिने गरेको छ।
पहिले के थियो भनेपछि एक एक डेढ बिघा दिने भन्ने सरकारको नियम भयो। अब डेढ डेढ बिघा जग्गा थियो, एक एक पाँच पाँच छ छ चेला छन्। अब त्यो बाँड्दाखेरिमा दुई दुई तिन तिन कट्टा पर्यो, सबै बेरोजगार छन्।
कञ्चनपुर क्षेत्र नम्बर 3 मा पर्ने दोधारा चाँदनीमा कंग्रेस तथा वाम गठबन्धनका उम्मेद्वारले यो क्षेत्रलाई सुक्खा बन्दरगाह बनाउने भन्दै मत मागिरहेका छन्।
महाकाली नदी पारीका चाँदनी र दोधाराका स्थानीय बासिन्दाले उम्मेद्वारहरूसँग भारतीय सीमा सुरक्षा बलको ज्यादतीको अन्त्य गर्न पहल गर्न माग गर्दै बेरोजगारी समस्या समाधान गर्न अनुरोध गरेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा हरिशरण तिमल सेनाका साथमा कञ्चन अर्याल, चाँदनी, कञ्चनपुर।
दोस्रो चरणमा हुने प्रतिनिधि तथा प्रदेशसभा निर्वाचनको मिति नजिकिँदै जाँदा कपिलवस्तुमा चुनावको रौनक बढेको छ।
लोकतान्त्रिक गणतन्त्र स्थापनापछि हुन लागेको प्रतिनिधि र प्रदेश सभा निर्वाचनमा दल तथा उम्मेद्वारले आर्थिक विकास र समृद्धिलाई प्रमुख एजेन्डा बनाएका छन्। उम्मेद्वारहरू आफ्ना एजेन्डा सहित मतदाताको घर दैलोमा पुग्न थालेपछि चुनावी रौनक बढेको छ।
पर्यटन र कृषिको सबभन्दा बढी सम्भावना भएको कपिलवस्तुलाई हामीले नेतृत्व गर्न सक्षम गठबन्धन, पार्टी र नेतृत्व छ।
विकास भन्ने कुरा हेर्नुहोस्, एउटा सोच हो, एउटा ज्ञान हो, अनुभव हो। त्यो ज्ञान अनुभव पर्याप्त मात्रामा मैले आफ्नो चाहिँ विवेक प्रयोग गरेर गर्नेछु। जिल्लाको विकास निर्माण र समग्र देशको राजनीतिमा पनि मैले आफ्नो योगदान गर्नेछु।
3 प्रतिनिधि 6 प्रदेश सभा निर्वाचन क्षेत्र रहेको कपिलवस्तुमा वाम गठबन्धन, कांग्रेस, संघीय समाजवादी फोरम, राजपा, राप्रपा, राष्ट्रिय जनमोर्चा, माले, नयाँ शक्ति, स्वतन्त्र गरी 181 उम्मेद्वार चुनावी मैदानमा छन्। मुख्य प्रतिस्पर्धा भने वाम गठबन्धन र कांग्रेस बीच हुने देखिएको छ। संघीय र प्रतिनिधि सभाको निर्वाचनपछि यहाँका मतदाताले आर्थिक समृद्धि र राजनीतिक स्थिरता हुने अपेक्षा गरेका छन्। कान्तिपुर समाचारका लागि विकास बन्जाडे, कपिलवस्तु।
प्रधानमन्त्री शेरबहादुर देउवाले आगामी मंगिर 10 र 21 गते हुने प्रदेश र प्रतिनिधि सभा निर्वाचन स्वतन्त्र, निष्पक्ष एवं भयरहित वातावरणमा सम्पन्न गराउने बताउनु भएको छ। 7 नम्बर प्रदेश स्तरीय क्षेत्रीय सुरक्षा बैठकको आज धनगढ़ीमा उद्घाटनपछि बोल्दै प्रधानमन्त्री देउवाले निर्वाचनलाई शान्तिपूर्ण एवं सुरक्षित वातावरणमा सम्पन्न गराउन गृह प्रशासन लगायतका सबै सुरक्षा निकायहरूलाई समन्वयात्मक रूपमा काम गर्न आग्रह गर्नुभयो। हाल केही ठाउँमा निर्वाचनलाई प्रभाव पार्ने खालका गतिविधि भइरहेको उल्लेख गर्दै उहाँले उम्मेद्वारको सुरक्षामा विशेष ध्यान दिन सुरक्षा निकायका प्रमुखहरूलाई निर्देशन दिनुभयो। सुरक्षा बैठकमा सुरक्षा निकायका प्रमुख लगायत 7 नम्बर प्रदेशका 9वटै जिल्लाका प्रमुख जिल्ला अधिकारीको सहभागिता रहेको छ। आर्थिक र अन्तर्राष्ट्रिय समाचार बाँकी नै छन्, त्यसअघि मुख्य समाचार। भूकम्प पछिको पुनर्निर्माण र दलहरुको मुख्य चुनावी एजेण्डा। 2.5 वर्षदेखि सास्ती खेप्दै आएका पीडितलाई नारा र आश्वासनले छोएन। एमाले अध्यक्ष ओली र माओवादी केन्द्रका अध्यक्ष दाहालद्वारा गोर्खाको 4 चुनावी सभालाई सम्बोधन। कंग्रेस र बाबुराम भट्टराईप्रति कटाक्ष। तरलता व्यवस्थापनका लागि राष्ट्र बैंकले ब्याजदर कोरिडोर कार्यान्वयनमा ल्यायो। कर्जाको ब्याज उच्च र बचतको ब्याजदर अति न्यून नहुने अपेक्षा। बैंक तथा वित्तीय संस्थाको तरलता व्यवस्थापन र अल्पकालीन ब्याजदरलाई स्थायित्व दिने उद्देश्यले नेपाल राष्ट्र बैंकले आजदेखि ब्याजदर कोरिडोर कार्यान्वयनमा ल्याएको छ। चालु आर्थिक वर्षको मौद्रिक नीतिमा व्यवस्था भए अनुसार राष्ट्र बैंकले ब्याजदर कोरिडोर कार्यान्वयनमा ल्याएको हो। सरकारी वित्तीय नीति र मौद्रिक नीतिबीच तालमेल मिलाउन ढिलो गरी ल्याइएको ब्याजदर कोरिडोर अनुसार ब्याजको तल्लो सीमा 3% र माथिल्लो सीमा 7% तोकिएको छ। बैंकहरूले आपसमा लिने सापटी अन्तर बैंक कर्जाको ब्याजदरलाई 5% नीतिगत दर मान्दै त्यसैका आधारमा राष्ट्र बैंकले बैंकहरूलाई तरलता सुविधा उपलब्ध गराउनेछ।
ब्याजदर 3% भन्दा तल जानुहुन्न। 3% भन्दा तल गएको अवस्थामा राष्ट्र ब्याङ्कले बजारबाट तरलता खिच्ने र अन्तर ब्याङ्क ब्याजदर माथि लैजाने र अन्तर ब्याङ्क ब्याजदर 5% नागेको छ भने त्यसलाई तल झार्न या 5% को हाराहारीमा राख्नको लागि राष्ट्र ब्याङ्कले रिपो कारोबार मार्फत बजारमा तरलता चाहिँ छोड्छ।
कोरिडोरको कार्यान्वयनपछि बैंकहरूलाई ब्याजदर कायम गर्न सहज हुने अपेक्षा छ। पहिले जस्तो अत्यन्त कम र ज्यादै उच्च बैंक ब्याजको अवस्था आउने छैन। आधार ब्याज र कर्जा तथा निक्षेपको ब्याज अन्तर 5-5% तोकिएको हुँदा बचतकर्ताले पाउने निक्षेपको ब्याज 4% भन्दा तल जाने छैन। साथै ऋणीले तिर्ने कर्जाको ब्याज पनि 12%बाट माथि नहुने विश्लेषण छ। कोरिडोर कार्यान्वयनमा आएसँगै बैंकहरू व्यक्तिगत रूपमा तरलता सुविधा माग गर्नबाट वञ्चित भएका छन्। अहिले बैंकहरू करिब 15 अर्ब रुपैयाँ अधिक तरलतामा छन्। अन्तर बैंक सापटीबाट दीर्घकालीन लगानी गरेर सहज प्रतिफल खोजेका केही बैंकहरूलाई भने आफै सच्चिन केन्द्रीय बैंकले आग्रह पनि गरेको छ। सिप्रदी ट्रेडिङले यस वर्षको सीएनआई बिजनेस एक्सलेन्स अवार्ड हात पारेको छ। First runner up Nepal SBI बैंकले पाएको छ भने मेगा बैंक र विजय डिस्टिलरीले गोल्ड अवार्ड पाएका छन्। गोराही सिमेन्ट र सीजी ब्रुअरीले सिल्भर अवार्ड प्राप्त गर्न सफल भएका छन्। Chandragiri Hills, Alpha Beta Institute, NMB Bank, Teletalk प्रारी र एनआईबीएल क्यापिटललाई सम्मान पत्र दिइएको छ। नेपाल उद्योग परिसंघले हरेक वर्ष बिजनेस एक्सलेन्स अवार्ड दिँदै आएको छ।
मोबाइल फोन उत्पादक कम्पनी हुवावेले नेपाल भित्राएको आफ्नो पछिल्लो उत्पादन Nova 2i mobile phone set आज सार्वजनिक गरेको छ। चिनिया कम्पनी हुवावेले 5.9 इन्चको फुल भ्यू डिस्प्ले भएको पछिल्लो प्रविधियुक्त mobile set Huawei Nova 2i आज सार्वजनिक गरेको हो। नेपालमा यसको मूल्य 33,900 रुपैयाँ तोकिएको छ। यो मोबाइलमा अगाडि र पछाडि गरी डबल लेन्सका 4वटा क्यामेरा रहेको छ। यसबाहेक finger print sensor, USB socket, sensor flash लगायतका विशेषता नयाँ सेटमा रहेका छन्। ग्राहकको आवश्यकता अनुसारका विशेषता रहेकाले मोबाइलले बजारमा अग्रस्थान हासिल गर्ने हुवावेका प्रवक्ता जोयसले दावी गरेका छन्। सामाजिक सञ्जाल लगायतका समाचार अझै बाँकी छन्। त्यसअघि मुख्य समाचार। भूकम्पपछिको पुनर्निर्माण दलहरुको मुख्य चुनावी एजेण्डा। 2.5 वर्षपछि सास्ती खेप्दै आएका पीडितलाई नारा र आश्वासनले छोएन। एमाले अध्यक्ष ओली र माओवादी केन्द्रका अध्यक्ष दाहालद्वारा गोर्खाका 4 चुनावी सभालाई सम्बोधन। कंग्रेस र बाबुराम भट्टराईप्रति कटाक्ष। तरलता व्यवस्थापनका लागि राष्ट्र बैंकले ब्याजदर कोरिडोर कार्यान्वयनमा ल्यायो। कर्जाको ब्याज उच्च र बचतको ब्याजदर अति न्यून नहुने अपेक्षा। र त्रिभुवन आर्मी चन्द्रागिरी गोल्डकपको सेमीफाइनलमा जावलाखेल युथ क्लब टाइब्रेकरमा 5-3 गोल अन्तरले पराजित।
समाचारमा पुनः स्वागत छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले वैदेशिक रोजगार विभागका महानिर्देशक विश्वराज पाण्डेलाई नियन्त्रणमा लिएको छ। आयोगको विशेष टोलीले हिजो नयाँ बानेश्वरको एक रेस्टुरेन्टबाट 10 लाख घुससहित विभागका शाखा अधिकृत कृति बल्लभ पौडेल र नायब सुब्बा खड्ग बहादुर केसी पक्राउ गरेपछि थप अनुसन्धानका लागि भन्दै आज महानिर्देशक पाण्डेलाई पनि नियन्त्रणमा लिएको हो। पौडेल र केसीले दिएको बयानका आधारमा घुस प्रकरणमा विभागका महानिर्देशक पाण्डेको समेत संलग्नता देखिएपछि आज बिहान चाबहिलबाट नियन्त्रणमा लिएको अख्तियार स्रोतले जनाएको छ। घुससहित हिजो रंगेहात पक्राउ परेका दुवैजनालाई विभागका महानिर्देशक सहित उच्च तहका कर्मचारीले परिचालन गरेको स्रोतको दावी छ। विभागका महानिर्देशक पाण्डेले घुस लिन गएका पौडेल र केसीसँग निरन्तर डिल गरेको अडियो रेकर्डकै आधारमा पक्राउ गरेको हो। वैदेशिक रोजगार सम्बन्धी कम्पनीलाई अनुमति दिने विषयमा घुस मागेपछि व्यवसायीले अख्तियार मार्फत घुस दिएका थिए। अब पालो सामाजिक सञ्जालको।
बुधबारको सामाजिक सञ्जालमा आगामी निर्वाचनमा गलत व्यक्तिहरूलाई उम्मेद्वार बनाइएको, तरकारीको भाव बढेको लगायतका विषयले बढी चर्चा पाए। दलहरूले उम्मेद्वार बनाएका गलत व्यक्तिलाई भोट नहाल्न अपील गर्दै प्रतीक प्रधान ट्विटरमा लेख्नुहुन्छ, आफूलाई अहिले सुख खोजेका हौं भने डन र दलाललाई भोट दिउँ, मासु भात खाउँ, हात्ती खल्तीमा हाल। तर जनताप्रति वफादार, सज्जन र सक्षम नेता चाहिएको हो भने चोर, फटाहा र लुच्चा चिन जुनसुकै दलका हुन्, भोट नहालौं। सोही प्रसंगमा आक्रोश पोख्दै टेकनाथ पाण्डेले लेख्नु भएको छ, ठेकेदारहरू राजनीतिमा छिर्ने, चुनाव लड्ने अनि पुल पनि बाटो पनि मैले बनाइदिएको भन्दै भोट माग्ने, हामी त्यही 15 दिनमा उध्रिएको पिच रोडमा तिनकै पछि पछि कुद्ने, हामीलाई ठगेको भुसुक्कै बिर्सी तिनलाई भोट हाल्ने। विद्यालयका कक्षा कोठाहरू राजनैतिक दलहरूको छलफल गर्ने स्थान बनेको भन्दै मधुकर उपाध्यायले लेख्नु भएको छ, जब प्राज्ञिक क्षेत्रमा हुनुपर्ने बहस राजनीतिमा र राजनीतिका विषयको छलफल कक्षा कोठामा हुन थाल्छ, जाने भो उँधो लाग्ने बाटो फराकिलो हुँदैछ। बजारमा तरकारीको भाव बढेकोमा व्यङ्ग्य गर्दै सविता आचार्यले ट्वीट गर्नु भएको छ, तरकारी बजार गएर भाउ सोधेर फर्कियो, किन्ने हिम्मत भएन, अब आमैले पठाएको मस्यौराको झोल पकाएर खाइन्छ। फरक प्रसंगमा सुरेश ढकालले ट्विटरमा लेख्नुहुन्छ, अपराधको आरोपीलाई सार्वजनिक नगर्नु, आरोप प्रमाणित भएको हो भने मुख छोप्ने, अनुहार छोप्ने, आँखा छोप्ने गरेर किन सार्वजनिक गर्नु, त्यस्ता अपराधीलाई त सबैले चिन्नुपर्ने होइन र? र रविन्द्र डंगोलले बौद्धको रमणीय दृश्य फेसबुकमा पोस्ट गर्नु भएको छ।
खेल समाचार बाँकी नै छन्, त्यसअघि मुख्य समाचार। भूकम्प पछिको पुनर्निर्माण दलहरुको मुख्य चुनावी एजेण्डा। 2.5 वर्षदेखि सास्ती खेप्दै आएका पीडितलाई नारा र आश्वासनले छोएन। एमाले अध्यक्ष ओली र माओवादी केन्द्रका अध्यक्ष दाहालद्वारा गोर्खाका 4 चुनावी सभालाई सम्बोधन। कंग्रेस र बाबुराम भट्टराईप्रति कटाक्ष। तरलता व्यवस्थापनका लागि राष्ट्र बैंकले ब्याजदर कोरिडोर कार्यान्वयनमा ल्यायो। कर्जाको ब्याज उच्च र बचतको ब्याजदर अति न्यून नहुने अपेक्षा। र त्रिभुवन आर्मी चन्द्रागिरी गोल्ड कपको सेमीफाइनलमा जावलाखेल युथ क्लब टाइब्रेकरमा 5-3 गोल अन्तरले पराजित।
त्रिभुवन आर्मी क्लब राजधानीमा जारी चन्द्रागिरी गोल्ड कपको सेमी फाइनलमा प्रवेश गरेको छ। नैकापमा आज भएको खेलमा आर्मीले जावलाखेल युथ क्लबलाई टाई ब्रेकरमा 5-3 गोल अन्तरले पराजित गर्दै अन्तिम चारमा स्थान बनाएको हो। निकै प्रतिस्पर्धात्मक र रोमाञ्चक खेलको निर्धारित समय गोल रहित बराबरीमा सकिएको थियो। त्यसपछि थप गरिएको समयमा पनि दुवै टोली गोल गर्न नसकेपछि खेल टाई ब्रेकरमा पुगेको थियो, जसमा आर्मीका दोस्रो रोजाइका गोलकिपर गान्देव खड्काले जावलाखेलको एक पेनाल्टी बचाएका थिए। आर्मीका कप्तान हिरण्य मगर, राजीव गुरुङ, एरिक विष्ट, दिनेश कार्की र रूपेश छेत्रीले गोल गरेका थिए भने जावलाखेलका राम थापा मगर, सिदिबे र असीम थापाले गोल गर्दा सुरज ठकुरीको प्रहार गोलरक्षक गान्देव खड्काले रोकेका थिए। पहिलो रोजाइका गोलरक्षक महेश्वर श्रेष्ठ दोस्रो हाफमा घाइते भएपछि 63औं मिनटमा गान्देव श्रेष्ठ मैदानमा प्रवेश गरेका थिए। प्रतियोगितामा भोलि नेपाल पुलिस क्लब र संकटा क्लब बीच प्रतिस्पर्धा हुनेछ। सातौं अन्तर्राष्ट्रिय एभरेस्ट ट्रायल रेस म्याराथन प्रतियोगिताको उपाधि नेपालका धावक सुमन कुलुङले जितेका छन्। दोलखाको जिरीबाट सोलुखुम्बुको लकलनसम्मको 160 किलोमिटर दूरी सुमनले 18 घण्टा 55 मिनट 50 सेकेन्डमा पार गर्दै उपाधि हात पारेका हुन्। स्पेनका विश्वविख्यात धावक लुइस अल्वेन्द्रालाई पछि पार्दै सुमनले उपाधि हात पारेका हुन्। सुमनले उपाधिसँगै 1,50,000 हात पारे। स्पेनिस धावक लुइस भने 19 घण्टा 12 मिनट 41 सेकेन्डमा दूरी पार गर्दै उपविजेता बनेका छन्। उनले 1 लाख नगद हात पारे। यस्तै स्कटल्यान्डका अमदल हल 20 घण्टा 47 मिनट 31 सेकेन्डमा दूरी पार गर्दै तेस्रो बने। उनले नगद 50,000 हात पारेका छन्। प्रतियोगिताको महिलातर्फको उपाधि नेपालकी छेची शेर्पाले जितेकी छिन्। उनले निर्धारित दूरी 27 घण्टा 29 मिनट 50 सेकेन्डमा पार गरिन्। यस्तै 27 घण्टा 55 मिनट 49 सेकेन्डमा निर्धारित दूरी पार गर्दै पोर्चुगलकी अलवेस्ट एस्टर दोस्रो र 29 घण्टा 32 मिनट 10 सेकेन्डमा निर्धारित दूरी पार गर्दै स्विडेनकी भेर्निस एलिजाबेथ तेस्रो भएकी छन्। दोलखाको जिरीबाट एक साता अघि सुरु भएको प्रतियोगितामा नेपाल सहित 13 राष्ट्रका 41 जना धावकको सहभागिता रहेको थियो। प्रतियोगितामा 9 महिला र 32 जना पुरुषहरू सहभागी थिए। धावकहरूले प्रथम सगरमाथा आरोही एडमन्ड हिलारी र तेन्जिङ नोर्गे शेर्पाको पदमार्ग भएर एभरेस्ट म्याराथन दौड पूरा गरेका हुन्। एभरेस्ट प्रिमियर लीगमा सहभागी पोखरा राइनोजले मार्की प्लेयर शक्ति गौचनलाई कप्तान घोषणा गरेको छ। मार्की प्लेयर नै टिमको कप्तान हुनुपर्छ भन्ने प्रावधान छैन, तर पोखरा राइनोजले आज राजधानीमा पत्रकार सम्मेलन गर्दै मार्की प्लेयर शक्तिलाई टिमको कप्तानका रूपमा परिचय गराएको थियो। Jagadamba sports private limited opener रहेको पोखरा राइनोजले आजै आफ्नो आधिकारिक लोगो र जर्सी पनि सार्वजनिक गरेको छ। डिसेम्बर 4 देखि सुरु हुने लीगमा विभिन्न 6 शहरका 6 टिमको सहभागिता रहेको छ। सबै टिमले 3 जना विदेशी खेलाडी राख्नै पर्ने नियम रहेको छ। यस विषयमा गृह कार्य भइरहेको र छिट्टै विदेशी खेलाडी सार्वजनिक गर्ने राइनोजले बताएको छ। यस्तै आगामी शनिबार पोखरामा ट्यालेन्ट हन्ट सञ्चालन गर्ने जानकारी गराइएको छ। अक्सन मार्फत क्लबले यसअघि 10 खेलाडी किनिसकेको छ, जसमा विनोद भण्डारी, राजेश पुलामी मगर, सुनिल धमला, सुशान भारी लगायतका खेलाडी राइनोजमा रहेका छन्। लीग विजेताले 21 लाख पुरस्कार पाउनेछ। कार्यक्रममा पोखरा महानगरपालिकाका मेयर मानबहादुर जीसीको पनि उपस्थिति रहेको थियो। उनले पोखरामा खेल पर्यटक भेट्याउन र क्रिकेटको पूर्वाधार विकासमा महानगरपालिकाले सक्दो सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्।
शारीरिक व्यायामका लागि पछिल्लो समय विभिन्न प्रविधियुक्त नयाँ नयाँ व्यायामशालाहरू खुलेका छन्। यही क्रममा शारीरिक अपाङ्गता मैत्री व्यायामशाला फिटनेस पार्क राजधानीमा सञ्चालनमा आएको छ। युवा तथा खेलकुद मन्त्री राजेन्द्र कुमार केसीले अपाङ्ग मैत्री फिटनेस पार्कको उद्घाटन गर्दै पार्कले स्वस्थ व्यक्ति र समाज निर्माणमा मद्दत गर्ने बताए। फिटनेस पार्कमा शारीरिक अपाङ्गतादेखि सर्वसाधारणले समेत सजिलै व्यायाम गर्न मिल्ने उच्च प्रविधियुक्त मेसिन र लिफ्ट जडान गरिएको छ। यहाँ अपाङ्गता भएका व्यक्तिहरूले व्हीलचेयर समेत लिएर सिधै मसिनमा बसेर सजिलै व्यायाम गर्न मिल्ने उपकरण प्रयोग गरिएको छ। व्यायाम गर्दा गर्दै डिस्प्लेमा नेटबाट सामाजिक सञ्जाल फेसबुक, ट्विटर चलाउन सकिनेछ। फिटनेस पार्कमा साउना, ज्याकुजी, स्टीम बाथको व्यवस्था पनि गरिएको छ। यस्तै पार्कभित्रै जुम्बा र एरोबिक अभ्यास पनि गराइनेछ। राजधानीको सुन्धारा स्थित सिटिसी मलको 8औं तल्लाको 6000 वर्ग फिटमा फैलिएको पार्कभित्र क्याफे र व्यायाम सम्बन्धी सामग्रीहरूको बिक्री कक्ष समेत राखिएको छ। झापामा जारी शताक्षी गोल्ड कपमा एपीएफ क्लब भारतको डायमन्ड अफ फुटबल एकाडेमी मध्ये प्रदेशलाई 4-0 गोल अन्तरले पराजित गरेको छ। एपीएफका रूप बहादुर लामाले 31औं मिनटमा गोल गर्दै अग्रता दिलाएका थिए। दोस्रो हाफमा एपीएफले झनै सुधारिएको खेल्दै टोप विष्टले 64औं मिनटमा, रञ्जन विष्टले 73औं मिनटमा र 81औं मिनटमा गोल गरेका थिए। एपीएफले त्रिभुवन आर्मी क्लबसँग खेल्नेछ। प्रतियोगितामा भोलिको खेल आयोजक स्पोर्टिङ क्लब झिलझिले र बोइज काठमाडौँ बीच हुने आयोजकले जनाएको छ। विजेताले नगद 5 लाख र उपविजेताले नगद 2,50,000 हात पार्नेछन्। अस्ट्रेलिया लगातार चौथो पटक फिफा विश्वकपका लागि छनौट भएको छ। अस्ट्रेलिया प्ले अफमा होन्डुरसलाई 3-1 गोलले पराजित गर्दै अर्को वर्ष रुसमा हुने विश्वकपमा स्थान बनाउन सफल भएको हो। पहिलो लेग गोलरहित बराबरी खेलेको अस्ट्रेलियाले सिडनीमा आज भएको दोस्रो लेगमा होन्डुरसमाथि 3-1 गोलको जित हात पार्यो। खेलको पहिलो हाफ गोलरहित बराबरीमा सकिएको थियो, तर दोस्रो हाफमा अस्ट्रेलियाका लागि माइल जेडिनकले ह्याट्रिक गरे। उनले 53औं मिनटमा गोलको खडेरी तोडेका थिए। 72औं मिनटमा पेनाल्टी मार्फत दोस्रो गोल गरेका माइलले 85औं मिनटमा ह्याट्रिक गरे। तेस्रो गोल पनि पेनाल्टीमा नै भएको थियो। इन्जुरी समयमा होन्डुरसका मेयनोर फिगोराले सान्त्वना गोल फर्काए। यी दुई बीचको खेल हेर्न 78,080 समर्थक स्टेडियम पुगेका थिए। विश्वकपमा छनौट हुने अस्ट्रेलिया 31औं राष्ट्र हो। अब पेरु र न्युजिल्यान्ड बीचको विजेतासँगै विश्वकप खेल्ने 32 टोलीको टुङ्गो लाग्नेछ। समाचारमा अहिलेसम्मका हाइलाइट्स फेरि एकपटक। भूकम्प पछिको पुनर्निर्माण दलहरुको मुख्य चुनावी एजेण्डा। 2.5 वर्षदेखि सास्ती खेप्दै आएका पीडितलाई नारा र आश्वासनले छोएन। एमाले अध्यक्ष ओली र माओवादी केन्द्रका अध्यक्ष दाहालद्वारा गोर्खाका 4 चुनावी सभालाई सम्बोधन। कंग्रेस र बाबुराम भट्टराईप्रति कटाक्ष। तरलता व्यवस्थापनका लागि राष्ट्र बैंकले ब्याजदर कोरिडोर कार्यान्वयनमा ल्यायो। कर्जाको ब्याज उच्च र बचतको ब्याजदर अति न्यून नहुने अपेक्षा। र त्रिभुवन आर्मी चन्द्रागिरी गोल्ड कपको सेमीफाइनलमा जावलाखेल युथ क्लब टाइब्रेकरमा 5-3 गोल अन्तरले पराजित। हामी समाचारको अन्त्यमा छौं। जाँदा जाँदै उत्तरी फिनल्यान्डको आकाशमा गत मंगलबार राति देखिएको नर्दर्न लाइट्सका केही आकर्षक दृश्य देखाउँदैछौं। सूर्यको वायुमण्डलबाट आएका विद्युतीय कण र पृथ्वीको वायुमण्डलमा रहेका ग्यास कण बीचको ठोक्काइबाट नर्दर्न लाइट्स उत्पन्न हुने वैज्ञानिकहरूको भनाइ छ। हाम्रो अर्को समाचार अहिले 10:30 बजे अंग्रेजी भाषामा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।